धेरै धेरै माया। म वर्षा लामाबाट I love you so much छ। यति खुसी लागेको छ नि देखेर मलाई। यो एकता हेर्नु पाउँदा त म त फेरि सतयुग आयो जस्तो लाग्यो के हो। देख्नुभयो सोसियल मिडियाको पावर, तपाईँहरूले देख्नुभयो है। कति खुसी लागेको छ नि मलाई, यति खुसी लागेको छ भनेर सकिँदैन। आसाममा कति ठाउँबाट जानुभयो, आमामामा, कति कति ठाउँबाट, हरेक ठाउँबाट पुगिसक्नुभयो। अनि सबै कहाँबाट भयो त? सोसियल मिडियाबाट। नोकरी गर्नेले, बिजनेस गर्नेले, सोसियल मिडियामा काम गर्नुभएकोले, फिल्मी दुनियाँमा काम गर्नुभएकोले सबैजना चाहिँ अहिले आसाममा पुगिसक्नु भएको छ सहयोगको लागि सबै। योभन्दा अगाडि तपाईँहरूले यस्तो एकता कहिले देख्नुभएको थियो? मैले कहिले देखेको थिएन यस्तो एकता चाहिँ, मैले फर्स्टचोटि देखेको, एकदमै राम्रो लागेको छ मलाई। यति धेरै माया, यति धेरै सहयोगी हृदय भइसकेको रहेछ व्यक्तिहरूको भनेर म छक्कै परेँ हजुर। अनि त्यस माझमा हामीले पनि गरिराखेको छौँ, सानो सहयोग हामी पनि लिएर जाउँ भनेर होइन तपाईँ हामीले। अनि त्यो सहयोग हामीले मिलेर सङ्कलन गरेको चाहिँ कति भयो त भन्ने जानकारी फेरि आज पनि लिएर आएको छु मैले 6 दिनको दिनमा। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म मेघालयमा भए तापनि मेबाट जुन मैले सहयोग लिएर जानेछु, तपाईँहरू सबै ठाउँबाट आएको छ, हरेक ठाउँबाट। एक दिन म भोलि पर्सि सहयोग पुर्याएर आएपछि त्यो हरेक ठाउँको नाम लिनु कोसिस गर्छु, कोसिस गर्छु। किन भन्दैछु भनेपछि यति धेरै ठाउँबाट आइसकेको छ सहयोग, आमामामामा, भनेरै सकिँदैन होला के। यति धेरै ठाउँबाट, थोरै होइन के, तपाईँहरूले दिनुभएको धेरै हो। तपाईँहरूको कमाइबाट तपाईँहरूले जति पनि दिइराख्नु भएको छ, थोरै नसोच्नुहोस् है, त्यो धेरै हो, धेरै हो। तपाईँले जति मन खोलेर दिनुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि आजसम्म कति भएको छ भनेपछि 1,38,044 रुपिस, 1,38,044 रुपिस भएको छ है। 6 दिनको दिनमा यति भइसकेको छ। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि देख्नुभयो, सही तरिकाले इस्तेमाल गर्दाखेरि चाहिँ सोसियल मिडियाको पावर कति धेरै रहेछ त, बुवा, कति धेरै। मलाई पनि तपाईँहरूले देखिराख्नु भएको छ। आमामामा, 70 वर्ष छुटेको परिवार पनि भेट भएको छ 70 इयर्सबाट। सोसियल मिडियाको पावर हेर्नुहोस् त। एकजना बाबा के, उहाँको भिडियो त तपाईँले पाइसक्नु भयो होला, फेरि पनि मैले भनिराखेको छु, सोसियल मिडियाको पावरलाई कसरी इस्तेमाल गर्दा राम्रो हुन्छ भन्ने जानकारी राख्दाखेरि भनेको है। एकजना बाबा कमसेकम 10-12 सालमा घरबाट निस्किनु भएको अरे सानो उमेरमा। अनि उहाँ अहिले 80 पार भइसक्नुभयो, परिवार भेटेको 70 इयर्सको पछि। यो कहाँबाट भयो? सोसियल मिडियाबाट भयो। अहिले आसाममा यत्रो दुःखको समयमा यति धेरै टाढो टाढोबाट व्यक्तिहरू जानुभयो खबर आएर, अनि उहाँहरूले कहाँबाट गर्नुभयो त? सोसियल मिडियाबाट। अनि सोसियल मिडियाको पावर चाहिँ आमामामा सल्युट छ है। अनि जतिजना पनि त्यहाँ गएर सहयोग गरिराख्नु भएको छ, धेरै धेरै माया। म वर्षा लामाबाट I love you so much छ। यति खुसी लागेको छ नि देखेर मलाई। यो एकता हेर्नु पाउँदा त म त फेरि सतयुग आयो जस्तो लाग्यो के हो। सतयुग फेरि आयो जस्तो लागेन तपाईँहरूलाई? मलाई त्यस्तै लाग्यो। अनि यो जानकारी तपाईँहरूको माझमा फेरि आज पनि राखिदिएको है। तपाईँहरू सबैजनाले सहयोग गरिराख्नु भएको चाहिँ त्यति भएको छ। ल, म वर्षा लामाबाट यो जानकारी अनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया।